म यहाँ अब बमबहादुर मिश्र सरका आउन चाहे, उहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर हुनुहुन्छ। बमबहादुर सर, मिश्र सर, यहाँ मैले अलिकति हजुरलाई एउटा कुरा क्या राख्न चाहेँ भन्दाखेरि यो कोभिड क्राइसिसको बेलामा नेपालको ब्याङ्किङ तथा फाइनेन्सियल सेक्टरले कसरी यसलाई रेस्पोन्ड गरेको छ र अघि जुन मङ्गेशकरले पनि भन्नुभयो इनोभेसन जुन एकदमै यसको की हो अहिलेको लागि र प्राइभेट सेक्टरले यसलाई केही हदसम्म अगाडि बढाउने तर्खरमा राख्नु भएको छ र यसलाई सस्टेन गर्नको लागि पनि यसको आवश्यकता छ भन्ने कुरामा चाहिँ यो कुरालाई एउटा इन्कर्पोरेट गरेर सरले आफ्नो कुराहरू राखिदिन रिक्वेस्ट गर्छु। मिश्र सर।
नमस्कार सबैजनालाई, thank you हेमपालजी। यो विश्व दूरसञ्चार तथा सूचना समाज दिवसको उपलक्ष्यमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट यस प्रोग्राममा मलाई बोलाउनु भयो। यो कोभिड क्राइसिसको समयमा खास गरिकन मेरो भागमा परेको चाहिँ नि यो आइसिटी इन फाइनेन्सियल सेक्टर भन्ने म कुरा केही गर्न चाहन्छु। यहाँ धेरै यो मल्टाइफेसेटेड यो क्षेत्र हो, यसमा चाहिँ धेरै छन्, गभर्नेन्सको कुरा छ, IT त जहाँ पनि चाहिन्छ। र हाम्रो भागमा परेको चाहिँ नि यो वित्तीय क्षेत्र रहेको हुनाले म एउटा सानो यहाँ प्रेजेन्टेसन देखाउन चाहन्छु, त्यसबाट म अनुमति चाहन्छु। यो मिल्छ होइन त?
हजुर सर, हजुरलाई को होस्ट रिक्वेस्ट गरेको छु सर।
यसमा चाहिँ नि यो यसको थोरै आउटलाइन छ, यो सर्टकट म 7-8 मिनटमा सिद्ध्याउँछु, यो धेरै लामो छैन। यो फाइनेन्सियल सेक्टरमा आइसिटी कस्तो स्थिति छ भन्ने कुरा हामी भन्छौँ। नेपाल राष्ट्र ब्याङ्कको यो नेक्ससमा कहाँनिर छ नेपाल राष्ट्र ब्याङ्क, पेमेन्ट सिस्टम र डेभलपमेन्ट इन नेपाल, यसको विकासको अवस्था, access and usage of payment systems। अब की इनिसिएटिभ हामीले अब खास गरी तपाईँले भन्नुभएको यही हो, अहिले सोधेको क्वेसन नै मलाई यही लागिरहेको छ कि key initiative from Nepal Rastra Bank during challenging time। यो च्यालेन्जिङ भन्नाले हामी लास्ट इयर 1.5 वर्षदेखिको कुरा हेर्छौँ र current issues and future possibilities। अब यो चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कको यो आइसिटी इन ब्याङ्किङ फाइनेन्सियल सेक्टरमा हामीले अनलाइन सर्भिसेस, डिजिटल ब्याङ्किङ, अघि मनोहर सरको प्रेजेन्टेसनमा पनि धेरै कुरा आएको थियो कि क्यासलेस, पेपरलेस, प्रेजेन्सलेस भन्ने टाइपको यो कुरा चाहिँ यो अनलाइन सर्भिसेस डिजिटल ब्याङ्किङ भन्नेमा आउँछ। यो IT infrastructure and core banking सिस्टमको डेभलपमेन्ट छ। थर्ड चाहिँ electronic clearing and settlement interbank payments जुन हामी अहिले गरिरहेका छौँ। नेपाल राष्ट्र bank online reporting and supervisory information system, अहिले यो विकसित किसिमको प्रविधि हामीले भित्राएका छौँ, जुन चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ अनलाइन सिस्टमबाट हामी रिपोर्टिङ लिन सक्छौँ। त्यसै गरी यो सेयरको यो डिम्याटको कुरा छ, आसबास छ, रेमिटेन्स सर्भिसेस छ, merchant banking, online stock trading, यी लगायतका कुराहरू चाहिँ यो वित्तीय क्षेत्रमा यो आइसिटीको प्रयोग छ। अब यो यसमा हामी धेरै नजाउँ, हामीलाई नेपाल राष्ट्र ब्याङ्क एक्टले नै यसमा यो भुक्तानी सम्बन्धमा कुरा गरेको छ। थोरै हिस्ट्री हामी हेरौँ, हामी 1990देखि हेर्छौँ। यो क्रेडिट कार्डको यो नबिल ब्याङ्कले सुरु गरेको थियो। त्यसै 95मा एटिएम नेपाली क्रेडिट कार्ड आयो, हिमालयन ब्याङ्कले लगायो। 2002मा ई ब्याङ्किङ सर्भिस भर्खर भर्खर सुरु भएको थियो। 2004मा मोबाइल ब्याङ्किङ, एसएमएस ब्याङ्किङ कुमारी ब्याङ्कले लगायो। त्यसपछि 2009मा लन्च अफ ई सेवा आयो। यो चाहिँ ई सेवा किन नाम लेखेको भने कसै पनि हामीसँग रुल पनि थिएन, ऐन पनि थिएन, नियमावली पनि थिएन, विनियमावली पनि थिएन, रेगुलेसन पनि थिएन। यद्यपि यो समयमा चाहिँ नि यो ई सेवाले यो इलेक्ट्रोनिकबाट चाहिँ भनौँ न हामी अहिले भनेको चाहिँ यो अनलाइन सेवाबाट चाहिँ भुक्तानी गर्ने व्यवस्था मिलाएको थियो। अहिले त हामीसँग ऐन पनि छ। यो 2075 सालमा हामीले ऐनको व्यवस्था गरेका छौँ। हाम्रो नेपाल राष्ट्रमा एउटा डिपार्टमेन्ट पिएचडी पेमेन्ट सिस्टम डिपार्टमेन्टको विकास भएको छ र चाहिँ त्योभन्दा अगाडि नै यो ई सेवाले सुविधा दिएको थियो। त्यही 14 सालमा Nepal payment system development strategy भनेर अब लगायौँ हामीले। 16मा licensing policy for payment related institutions अनि आरटिजिएस एउटा म यो माइलस्टोनको रूपमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। यो आरटिजिएस सुरु गर्दाखेरि म खास गरिकन म आफै त्यो विभागको कार्यकारी निर्देशक थिएँ। ठुलो रकमका एलबिपिएस लार्ज भ्यालु पेमेन्ट सिस्टमका रकमहरू चाहिँ नि आरटिजिएस प्रणालीबाट सजिलै भुक्तानी गर्न सक्ने व्यवस्था हामीले गरेका छौँ। पछि यो कुरा पनि आउँछ। यसै गरी पेमेन्ट एन्ड सेटलमेन्ट बाइलज र युनिफाइड डाइरेक्टिभ हामीले पिएचडीले पेमेन्ट सिस्टम डिपार्टमेन्ट नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने गर्छ। यो 2020मा हो भने 2021मा Nepal QR standardization framework and guidelines। आज त हामीले धेरै कुरा देख्न सक्छौँ यो क्युआरको भुक्तानीको लागि। अहिले म तलतिर देखाउँछु, छलाङ एक्सपोनेन्सियल ग्रोथ भएको छ हाम्रो इलेक्ट्रोनिक मिडियाबाट भुक्तानी गर्ने क्रममा। अघि यहाँ आएको छ कि यो कनेक्टिभिटी, डिजिटल लिट्रेसी, मनोहरजीको प्रेजेन्टेसनमा डिजिटल पेमेन्ट एन्ड इकोसिस्टम भन्ने आएको छ। यो इकोसिस्टम पुरा हुनको लागि चाहिँ नि खास गरी एउटा टोटल सर्कलै घुम्नुपर्ने हुन्छ। त्यो सर्कलको छोटै भाग चाहिँ बाँकी छ हामीसँग, त्यो बाँकी पनि हामी पुरा गर्ने क्रममा छौँ। त्यो म यहाँ तलतिर देखाउँछु। र यो पेमेन्ट सिस्टम इन्स्ट्रुमेन्टहरू हामी कहाँ भएको चाहिँ खास गरिकन इसिसी र आइपिएस हो।
इलेक्ट्रोनिक चेक क्लियरिङ आजभन्दा चाहिँ 10 वर्ष अगाडि हामी के गर्थ्यौँ भनेदेखि यो चेक बोकेरै जान्थ्यौँ भने आज चाहिँ इलेक्ट्रोनिक चेक क्लियरिङबाट ठुलो रकमको भुक्तानी हुन्छ। भुक्तानी अहिले हामी टोटल हेर्छौँ। अब यसै गरिकन हामीसँग आरटिजिएस छ र यसपछि स्विफ्ट छ हामीसँग। यो स्विफ्ट भनेको चाहिँ इन्टरनेसनल पेमेन्टको खास गरिकन अथेन्टिकेसनको माध्यम हो। यो पनि हाम्रो पेमेन्ट सिस्टममा यो अनलाइन गर्नका लागि ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। अब अर्को चाहिँ नि यतातिर रिटेल पेमेन्ट सिस्टमकोमा हामीले वालेटको यो PSP भन्छौँ हामी, पेमेन्ट सिस्टम प्रोभाइडरहरूलाई चाहिँ जसरी क्यास एन्ड चेक र कार्ड्स एन्ड POS आदि इत्यादिबाट गर्छौँ। क्युआर कोडको विकास हामीले आफ्नो नेपाल राष्ट्र ब्याङ्कको भनौँ न एउटा चाहिँ नै भुक्तानी गर्ने क्रममा इलेक्ट्रोनिक भुक्तानी होस् भनेर चाहिँ क्युआरलाई यथाशक्य हामी प्रमोट पनि गरिरहेका छौँ। यसै गरी इन्टरनेट ब्याङ्किङको र मोबाइल ब्याङ्किङको कुरा छ। अहिले त खास गरिकन मोबाइल ब्याङ्किङ सबैभन्दा धेरै ग्रोथ भएको छ, सबैको हातमा मोबाइल छ, मोबाइलको एप्लिकेसनबाट भुक्तानी गर्ने क्रम राम्रैसँग चलेको छ। अब यो यहाँले भन्नुभएको कुरा चाहिँ नि अब यो डिजिटल फाइनेन्सियल एक्सेसमा राम्रै ग्रोथ भएको छ। हामी कहाँ यो डेबिट कार्डको सङ्ख्या नै यो 85,73,000 देखिन्छ 2021मा। यसै गरिकन इन्टरनेट ब्याङ्किङमा चाहिँ नै यो 11,22,888 छ भनेदेखि यो मोबाइल ब्याङ्किङमा चाहिँ यो करोडको सङ्ख्यामा गएको छ। मैले अघि पनि भने कि यो मोबाइल ब्याङ्किङको चाहिँ ग्रोथ राम्रैसँग भएको छ। अब यहाँ तलतिर एउटा तथ्याङ्क मैले देखाएको छु, यो देखिरहेको छ है स्लाइड त राम्रोसँग।
हजुर सर।
यो PSP को सङ्ख्या 28 छ भनेदेखि यो PSO payment system अपरेटरको सङ्ख्या 10 छ। यसै गरी एजेन्टहरू 9153 पुगेका छन् भने एटिएमको सङ्ख्या 4300 पुगेको छ। टोटल एबिसीको सङ्ख्या हो यो। यसै गरी अब अलिक पढ्दै जाउँ, हामीसँग कनेक्ट आइपिएस यो एकदम राम्रो यो एनसिएचएलद्वारा प्रवर्धित यो कनेक्ट आइपिएस हो र यसमा चाहिँ 4,05,000 सङ्ख्यामा छ भनेदेखि हामी कहाँमा यो आइपिएसका मेम्बरहरू छन् 96। यो चाहिँ नि जो यो इन्स्टिट्युसनल मेम्बरहरूको सङ्ख्या हो। र यो चार्ट हेर्दाखेरि हामीले के पाउँछौँ भनेदेखि यस क्षेत्रमा डिजिटल फाइनेन्सियल क्षेत्रमा चाहिँ नै राम्रै गरिकन विकास भएको अवस्था चाहिँ अहिले देख्न सकिन्छ। र अब चाहिँ नि यो large below payment monthly transaction यहाँ हेरौँ, हामी हेर्न सक्छौँ यो अमाउन्ट इन बिलियन हो। लेफ्टपट्टिको यो कोठामा देख्न सकिन्छ कि 2178 बिलियनको चाहिँ ट्रान्ज्याक्सन यो आरटिजिएसको माध्यमद्वारा गरिएको छ भने यो ठुलो खालको भुक्तानीहरू जुन एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउनुपर्छ, इन्टरब्याङ्क ट्रान्ज्याक्सन लगायतका कुरा चाहिँ नै र चाहिँ नै अरू पनि के भन्छ यो बिग हाउसहरूले भुक्तानी गर्नु परेको अवस्थामा गर्न सकिने यो कारोबार हो। यसमा चाहिँ नै हाम्रो ठुलो रकम र ठुलो सङ्ख्यामा भुक्तानी भएको कुरा मैले अनुरोध गर्न चाहेँ। यसै गरी यो इसिसीको कारोबार पनि छ, 931 अरबको कारोबार भएछ, यो ठुलो अमाउन्ट हो। त्यसै गरी आइपिएसबाट पनि यो 211 अरबको कारोबार भएको छ। अब बाई नम्बर हेर्ने भनेदेखि यो ठुलो सङ्ख्यामा भएको छ। यहाँले हेर्नु होला, यहाँ चाहिँ नि यो अरेन्ज भन्छ क्या अरे कलरको यो माथिल्लोमा चाहिँ नि 85,36,061 सङ्ख्यामा चाहिँ नि ट्रान्ज्याक्सन मन्थली भएको छ। यो इसिसीबाट कारोबार भएको ठुलो सङ्ख्या हो। र यो आइपिएसबाट पनि हामी यो हरियो देख्न सक्छौँ, यसबाट पनि 13,96,000 पटक चाहिँ हजार पटक चाहिँ पेमेन्ट भएको छ। आजभन्दा केही समय अगाडि, केही वर्ष अगाडि हामीले हेर्थ्यौँ भनेदेखि यो किसिमको भुक्तानीमा मान्छेलाई चासो थिएन। अहिले कस्तो भयो भनेदेखि यो कोभिडको समयमा हामीले भनिरहेछौँ के गरी हामी गर्छौँ भन्ने कुरा हो। यो भुक्तानी गर्ने क्रममा एउटा त मान्छेलाई क्युरियोसिटी पनि भएको छ, हामीले प्रमोट पनि गरिरहेका छौँ र चाहिँ अर्को कुरा चाहिँ बाध्यता पनि भयो। कुनै पनि प्रब्लम आउँछ भने सँगसँगै त्यसले चाहिँ एउटा अवसर पनि जुटाउँछ भन्ने जस्तै यो जुन इलेक्ट्रोनिक भुक्तानीको जुन कारोबार छ त्यो भुक्तानीको कारोबार चाहिँ हाम्रो बाध्यता भएको हुनाले यसको सङ्ख्यामा बढोत्तरी भएको कुरा मैले अनुरोध गर्न चाहेँ। अब यो रिटेल पेमेन्टमा हामीले यो पिओएस क्युआर ट्रान्ज्याक्सन, यो ट्रान्ज्याक्सन चाहिँ नि मैले क्युआरलाई बढी फोकस गर्न चाहन्छु। यो क्युआरको फोकस चाहिँ नि अब यो अमाउन्टबाट हेर्ने भए यहाँ बिलियनमा देखिन्छ, बिलियनको डेबिट कार्डको, क्रेडिट वालेटको, एटिएमको, इन्टरनेट ब्याङ्किङको, मोबाइलको र क्युआर बेस पेमेन्टको छ। यद्यपि यो तल कालो घेरामा देखिन्छ तैपनि 2.72 बिलियनको कारोबार भएको छ। यहाँ चाहिँ नि यो अमाउन्ट हामीले हेर्दाखेरि यो हामीले साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस मन्थली हामीले यहाँ तथ्याङ्क देखाएको छ। यो मन्थली कारोबार हेर्दाखेरि यो उत्साहजनक कारोबार वृद्धि भएको छ। मानिसहरूले भुक्तानी गर्ने क्रममा तरकारी बजारदेखि लिएर विभिन्न सानातिना यो रिटेल सपहरूमा यो क्युआरको भुक्तानी राम्रोसँग वृद्धि भएको कुरा मैले अनुरोध गर्न चाहेँ। यो यतातिर नम्बर हेर्ने भए त यो त एकदम करोडमा नम्बर देखिएको छ। यो सङ्ख्या हामी हेर्न सक्छौँ। यसै गरी यो पनि साउनदेखि चैत्रसम्मको छ र त्योभन्दा अगाडि हाम्रो पोहोर चैत्र 76 चैत्र 77 चैत्रको 11 गतेदेखि लकडाउन भएको हो। त्यो समयदेखि अहिलेसम्म हामी कोभिड भनिरहेका छौँ। यद्यपि त्यो 19को डिसेम्बरदेखि नै सुरु भएको हुँदा पनि हामी फागुनसम्म चाहिँ यहीँ एकदम ओपन नै थियौँ र चैतदेखि मात्रै हामी टाइट भएको र त्यसपछिका कारोबारको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको कुरा मैले अनुरोध गर्न चाहेँ। अब यो एटिएमको ग्रोथ हो, अहिले यो नम्बर छ 1999मा 6वटा एटिएमका मेसिन थियो भने आज चाहिँ नि 2021मा आउँदा 4300वटा मेसिन छन्। सीका नै 54वटा छन्, क्लास बी विकास ब्याङ्कका 256 96 छन् भने 3950वटा चाहिँ क्लास एका छन्। अब यो मैले यो की इनिसिएटिभ यो देखाउन खोजिरहेको छु। यो हामीले के गर्यौँ त एक वर्षमा भन्दाखेरि तपाईँहरू जसरी पनि इलेक्ट्रोनिकल्ली भुक्तानी गर्नुहोस्, तपाईँहरू पैसा छुँदै नछुनुहोस्। हाम्रो गभर्नर साहबले के एउटा चाहिँ नि भन्नुभएको छ भने उहाँको कोटेसन, मैले यो साइन गरेको नोट चाहिँ एउटा ठाउँ कतै राखौँ, त्यो कसैले चलाउनु नपरोस् र सबैजना मान्छेले नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ यो भुक्तानी चाहिँ मोबाइलबाटै गर्न सकौँ भन्ने एउटा उहाँको भनाइ पनि छ। हामी पटक पटक भन्ने गर्छौँ र यसको लागि हामीले विभिन्न ठाउँमा प्रमोट गरेका छौँ। यो तरकारी बजारका यहाँ चित्रहरू देखिन्छन्। यी विभिन्न ठाउँमा चाहिँ हामी यो धुम्बाराहीमा, कालीमाटीमा लगायत बल्खुमा विभिन्न ठाउँमा हामी भुक्तानीको यो क्युआरको माध्यमद्वारा भुक्तानी गर्न सक्छौँ। र तल यहाँ एउटा सूचना जारी गरेको छ नेपाल राष्ट्र ब्याङ्कले, राइट साइडमा देखिन्छ, तलसम्म देखिन्छ हेमपालजी?
हजुर सर।
यो मोबाइल ब्याङ्किङको यो लिमिट पनि हामीले बढाइदिएका छौँ कि बढायौँ, किनभने यो प्रमोट गर्नु पर्यो। यो प्रमोट गर्नका लागि हाम्रो इनिसिएटिभ तपाईँहरूले के गर्नुभयो त यो अप्ठ्यारो टाइममा भन्ने हाम्रो क्वेसन, मेन क्वेसन नै थियो सुरुमा तपाईँले राख्नुभएको भनेदेखि हामी यतातिर गइरहेका छौँ भन्ने चाहेँ। अब यहाँ हामी हेर्छौँ यो मल्टिपल टाइम हो, मोबाइल ब्याङ्किङ 2.65 टाइम बढाएको छ, मन्थली एमाउन्ट ग्रोथ हो यो चाहिँ 4.62 टाइम बढाएको छ। अर्को चाहिँ नि इन्टरनेट ब्याङ्किङमा 3.31 टाइम बढाएको छ, 2 point almost 3 times बढाएको छ। यो कनेक्ट आइपिएसको आरटिजिएसमा 1.79 टाइम्स बढाएको छ भनेदेखि वालेटबाट 1.45 टाइम्स बढाएको छ। यद्यपि यो नम्बर हामीले चित्त बुझाउने नम्बर चाहिँ होइन, हामी यस कुरामा सन्तुष्ट मानेर बस्नेवाला छैनौँ। तैपनि के छ भन्दाखेरि इनिसियल स्टार्टिङ चाहिँ हामी यो पावर प्ले ब्याटिङ भन्छौँ क्रिकेटमा, पावर प्ले ब्याटिङ चाहिँ राम्रो किसिमको सुरुवात भएको छ भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ। अब यो हाम्रो वे फरवार्ड के त, हामीले गर्न के खोजेको छौँ? अघि मैले सुरुमा कुरा गरिरहेको थिएँ, मनोहरजीको प्रेजेन्टेसनमा नि आइरहेछ। यो के भन्दाखेरि यो इकोसिस्टम पुरा कसरी हुन्छ भन्दाखेरि इकोसिस्टमको एउटा महत्त्वपूर्ण कन्टेन्ट हामी कहाँ बाँकी छ, त्यो कन्टेन्ट हो हामीसँग स्विच। यो नेपाली स्विच हामीसँग छैन। त्यो स्विच नभएको हुनाले गर्दाखेरि all the transaction through a single विन्डोबाट pass हुने व्यवस्था नभएको हुनाले हामीसँग अप्ठ्यारो परेको अवस्थालाई मध्यनजर गर्दै नेपाल राष्ट्र ब्याङ्कले त्यो डोमेस्टिक ट्रान्ज्याक्सनको लागि त्यो स्विच, नेसनल स्विच निर्माण गर्ने भनेर चाहिँ एनसिएचएललाई सबै काम प्रदान गरिसकेको छ। अब यो काम भइरहेको छ। मोस्ट प्रोबेबली हामीहरू 9-10 महिनाको अवधिमा पनि नलाग्ला, हामीहरू आफ्नै स्विचबाट चाहिँ पेमेन्ट गर्न सक्छौँ। यसको फिचर चाहिँ payment infrastructure to route and settle domestic card and non card transaction within Nepal। त्यो अवस्थामा हामी सबैको कार्डमा भिजा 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 लेखेको हुन्छ नि, त्यो भिजा लेखेको कार्ड छोडेर बुद्ध अथवा सगरमाथा अथवा what ever Sita केही लेखेर त्यो कार्ड बनाएर पनि हामी इन्टरनल पेमेन्टको लागि चाहिँ त्यो कार्ड प्रयोग गर्न सक्छौँ भन्ने हाम्रो भनाइ हो। सबै त्यतिखेर यहाँ अघि मनोहरजीको यहाँ प्रेजेन्टेसनमा आएको छ, इन्टरअपरेबिलिटी भन्ने एउटा वर्ड आएको छ। That's a very important point, very important word in case of यो पेमेन्ट सिस्टम। त्यसमा चाहिँ इन्टरअपरेबल सबै किसिमका अहिले यहाँ चाहिँ विभिन्न किसिमका ब्याङ्क वित्तीय संस्थाहरू, त्यसपछि पिएसपी, पिएसओज र अन्य किसिमका भुक्तानीका जुन हाम्रा इन्स्टिट्युसनहरू छन् तिनीहरूबाट जारी भएका कार्ड र अन्य किसिमका भुक्तानीलाई हामी के गर्न सक्छौँ भनेदेखि इन्टरअपरेबल गराउन सक्ने हुनाले गर्दाखेरि मेन कुरा चाहिँ यसमा के हुन्छ भन्दाखेरि यो इन्टरअपरेबल हुन्छ र चाहिँ नि launch Nepal own payment card like इन्डियाको रुपे भन्ने छ, त्यस्तै हामी चाहिँ Sagarmatha card, Buddha card, whatever card हामी निर्माण गर्न सक्छौँ भन्ने हो। एनसिएचएललाई हामीले असाइन गरेका छौँ, यो काम चाँडै चाँडै हुन्छ भन्ने मैले अनुरोध गर्न चाहेँ। अब यो एउटा इमर्जिङ इस्यु मात्रै हो, यसमा अघि धेरै कुरा आइसकेको छन्, मैले लामो कुरा गर्न चाहिनँ। ब्लक चेन एनडिएलटी यो सेन्ट्रल ब्याङ्कको डिजिटल करेन्सीको कुरा व्यापक आइरहेको छ। चाइनामा यसको केही मेहनत एक्सर्साइज पनि भइरहेको छ। यो एआईको कुराहरू, internet of things, robotic process automation, अब यी चाहिँ नि जो विविध आइटीका के भन्छ यिनीहरू उपायहरू हुन् जसलाई हामीले यो अहिले उपयोग गरेका छैनौँ। यद्यपि यस विषयमा हामीहरू छलफल गर्न, अगाडि बढाउन, बुझ्न, सिक्न, सिकाउन र यो वित्तीय प्रणालीमा यसको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी छलफलकै क्रममा रहेका छौँ।
अब मैले यो कुरा अनुरोध गर्दै मेरो स्लाइड सिध्याएँ। हेमपालजी, म सबैलाई धन्यवाद, नमस्कार भन्न चाहन्छु।
हजुर।